संविधानको व्यवस्था अनुसार सरकारले सहकारीको दर्ता प्रबन्धन तथा नियमनको अधिकार स्थानीय तहलाई हस्तान्तरण गरेको छ। हस्तान्तरण गरेको 2 वर्ष बित्दा पनि स्थानीय तहमा दक्ष जनशक्तिको अभाव र कतिपय नीतिगत उल्झन हुँदा सहकारीको नियमन प्रभावकारी हुन सकेको छैन। तर कर्णाली प्रदेशको भूमि व्यवस्था तथा सहकारी रजिस्ट्रार कार्यालयले भने स्थानीय तहलाई चलायमान बनाउन तालिम सञ्चालन गरेको छ। स्थानीय तहमा सञ्चालित सहकारीको नियमन, प्रबन्धन र प्रशिक्षणको जिम्मेवारी पाए पनि दक्षताको अभावले काम गर्न नसकेको भन्दै सहभागीहरूले तालिम पश्चात कार्य सम्पादनमा सहज हुने विश्वास व्यक्त गरे।
स्थानीय तह अहिले चाहिँ नियामक निकाय भनेर चिनिन्छ हैन। स्थानीय तहभित्रका सहकारीहरूको नियमन, प्रवर्धन र प्रशिक्षण गर्ने जिम्मा चाहिँ स्थानीय तहलाई आइसकेको हुँदाखेरि ऐन कानुनमा भएका विद्यमान व्यवस्थाको बारेमा जानकारी सहित अनि हाम्रो यो नियमनको क्षेत्रमा भएका दुविधाहरू छन्, त्यो दुविधाहरूलाई निराकरण गर्न धेरै सपोर्ट गरेको जस्तो अनुभूति भयो।
यसले भइरहेका सहकारीहरूलाई व्यवस्थित गर्न, नियमन गर्न, उनीहरूलाई प्रवर्धन गर्न, सक्षम बनाउनको साथसाथै आफ्नो पालिकामा सहकारी ऐन, सहकारी नियमावली देखि लिएर निर्देशिका मापदण्ड बनाउन उहाँहरूलाई धेरै सहयोग गरेको छ।
स्थानीय सरकार अन्तर्गतका कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको दर्ता, त्यसको अनुगमन, नियमन सम्बन्धी र सम्पत्ति शुद्धिकरण सम्बन्धी सहकारी संस्थाहरूले अपनाउनु पर्ने जुन विधि छ, ऐन छन्, सहकारी ऐनहरू छन्, त्यसको बारेमा यो तालिममा हामीले चाहिँ व्यापक छलफल गऱ्यौँ र बुझ्ने र अवसर पायौँ।
सहकारी अस्त व्यस्त अवस्थामा पनि छन्। यसले चाहिँ सहकारी नबुझेर गएर के अनुगमन गर्ने, के निरीक्षण गर्ने त्यो अवस्था थियो र सहकारीको ज्ञानै नभएर गएर अप्ठ्यारो थियो र अलिकता भए पनि सहकारी भने यो रहेछ, यी कानुन र नियमहरू चाहिँ पालना गरेका छन् कि छैनन्, अब चाहिँ यसले चाहिँ केही सहज।
कार्यालयका रजिस्ट्रार राजु बस्नेतले भने सहकारीको नियमन निकाय परिवर्तन भएसँगै आएको उल्झनलाई हटाउन तालिम दिएको जानकारी दिनुभयो। प्रदेश कार्यालयले हेर्ने 314 वटा र स्थानीय तहले हेर्ने झन्डै 2000 सहकारी रहेको भन्दै रजिस्ट्रार बस्नेतले अब सहकारीलाई सशक्त बनाउने दावी गर्नुभयो।
र सहकारी संस्थाहरू पनि धेरै रहेको, धेरैभन्दा धेरै हामी प्रदेशसँग भन्दा पनि स्थानीय तहको नियमन क्षेत्रका अधिकारभित्र परेको अवस्थामा ती संस्थालाई नियमन गर्न सकिएन भने त्यो संस्थाले गति लिन नसक्ने र संस्था नै समस्यामा पर्न सक्ने अवस्था पनि सिर्जना हुने महसुस भइसकेपछि हामीले पहिलो चरणमा प्रशिक्षकै तयार गर्नुपर्छ र त्यो भएपछि जानिसकेपछि मात्र संस्थाका केही विषयवस्तु उहाँहरूले पनि हेर्न सक्नुहुन्छ, गल्ती कमजोरी के गरिरहेका छन् संस्थाले भनेर पहिलाउन सकिनुहुन्छ भनेर यो कार्यक्रम सुरु गऱ्यौँ। कर्णाली प्रदेशभित्र 314वटा संस्था छ प्रदेशले हेर्नुपर्ने र स्थानीय तहले हेर्नुपर्ने 2000 हाराहारीकोमा संस्थाहरू छन्।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले भने सरकारको 3 खम्बे रणनीति अनुरूप सहकारीलाई बजारीकरण र उत्पादनमा संलग्न गराउन प्रदेश सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
नेपाल सरकारकै 3 खम्बे रणनीति छ, निजी, सरकारी र सहकारी क्षेत्रलाई अगाडि लाने भनेर अनि यसको चाहिँ सहकार्य गर्ने भन्ने छ। त्यस सवालमा हाम्रो कर्णाली प्रदेशमा पनि सहकारी मार्फत बजारीकरण गर्ने, उत्पादनमा विविधीकरण गर्ने र भन्ने खालका चाहिँ कार्यक्रमहरू जस्तै किसान सरकार, हातेमालो अनि सहकारी नमुना गाउँ कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू र अनि सहकारीबाट उत्पादन गर्ने, उत्पादन जस्तै दुग्ध उत्पादन, तरकारी उत्पादनमा चाहिँ बढी हाम्रो चाहिँ सहकारीलाई ग्राह्यता पनि छ। जस्तो हामीले चाहिँ सहलगानी गर्ने क्रियाकलापमा चाहिँ सहकारीहरू भएमा चाहिँ 70% जति चाहिँ हामीले सहयोग गर्ने, निजी क्षेत्र भएमा चाहिँ 50% मात्र सहयोग गर्ने भन्ने हाम्रो रणनीति छ। सहकारी ऐन चाहिँ हाम्रो चाहिँ के अरे पास भइसकेको छ र नियमावली चाहिँ हाम्रो अहिले चाहिँ पास हुने क्रममा छ।
स्थानीय तहबाट सञ्चालित कतिपय सहकारीहरू अझै पनि झोलाबाटै सञ्चालन भइरहेका बेला स्थानीय र प्रदेश सरकारले आवश्यक ऐन कानुन बनाएर सहकारीलाई थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिन्छ।